साथीहरू नमस्कार अनि स्वागत छ तपाईहरुलाई हामी नेपाली युट्युब च्यानलमा। र नयाँ नयाँ न्युज र टकिङ टमका हँसाउने भिडियोहरु हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीमा क्लिक गर्न नभुल्नुहोला है।
आउनुभयो अफिसबाट?
आए बुढी। अनि खाना बनायो कि नै?
अह छैन बुढा, आज खानामा के बनाऊँ?
आलु छ?
अह छैन।
मटर छ?
अह छैन।
कोपी छ?
अह त्यो पनि छैन।
अन्डा छ त?
छैन।
मासु छ त मासु?
अह त्यो पनि छैन।
तालचा छ?
हजुर तालचा त छ।
त्यो तालचाको चाबी छ?
चाबी पनि छ।
त्यसो भने किचनमा तालचा लगाइदे जा।
सबै काम मैले नै गर्नुपर्छ। छिटो भन्नु, खानामा के बनाऊ आज?
जे भए पनि बनाऊ। फेरि पनि आज के बनाउने विचारमा छौ तिमी?
तपाई जे भन्नुहुन्छ त्यही बनाउँछु।
हुन्छ, त्यसो भने दाल भात बनाऊ न त।
बिहान खानुभएको थियो त दाल भात।
त्यसो भने रोटी सब्जी बनाऊ न त।
तपाईलाई थाहा छ त बच्चाहरू रोटी सब्जी खाँदैनन् भनेर।
त्यसो भए गुन्द्रुक भात पकाउ न त।
तपाईलाई थाहा छ त मलाई गुन्द्रुक मन पर्दैन भनेर।
ल त्यसो भए अन्डाको भुजुरी बनाऊ न त।
आज मेरो मंगलबारको व्रत छ, अन्डा खान मिल्दैन।
त्यसो भने होटलबाट खाना मगाउ न त।
दिनका दिन होटलबाट खाना मगाएर खान सकिन्छ? कहाँबाट ल्याउनु पैसा?
त्यसो भने चाउमिन बनाऊ न त।
अह हुँदैन, चाउमिन बनाउनु त धेरै टाइम लाग्छ, पहिले नै भन्नुभएको भए हुन्थ्यो नि।
ल ल भयो छोड, तिमीले केही गर्नु पर्दैन, म आफै बनाउँछु 2 मिनटमै अनि खाउँला।
त्यसले पेट भरिन्न।
त्यसो भए आलु उसिन त्यही खाउँला।
त्यसले पेट खराब हुन्छ।
त्यसो भए आलु र भिन्डी मजाले भुट न त।
अह हुँदैन, आलु र भिन्डी काट्न नि धेरै टाइम लाग्छ।
ए ल छोड यार, त्यसो भने म एउटा स्याउ खाएर सुत्छु आज।
हुन्न हुन्न, त्यस्तो त हुँदै हुँदैन, फेरि राति भोक लाग्यो भने नि।
त्यसो भने तिमी के बनाउँछौ त?
तपाई जे भन्नुहुन्छ त्यही बनाउँछु।
ल भयो भयो, खालि तपाई जे भन्नुहुन्छ त्यही बनाउँछु भनेर मेरो आज गिदी नै खाइसक्यौ तिमीले। ल भयो छोड, आज होटलमा गएर खाना खाउँ।
वाह मेरो बुढा, तपाई कति ख्याल गर्नुहुन्छ है मेरो बुढा। तपाईलाई कसरी थाहा भयो कि म खाना बनाउँदा बनाउँदा थाकिसकेँ भनेर?
मैले तिम्रो कुनै ख्याल गरेको होइन, मक्ख नहौ। सत्य कुरा त यो हो कि म जुठा भाँडा माझ्दा माझ्दा थाकिसकेँ। ल ठिक छ, पहिले एक कप चिया बनाइदेऊ, त्यसपछि खाना खान होटल जाउँला, हुन्छ?
हुन्छ, अदुवा हालेर बनाइदिउँ?
ओके हुन्छ।
तुलसीको पात हालिदिउँ? तुलसीको पात स्वास्थ्यको लागि राम्रो हुन्छ नि।
हुन्छ हालिदेऊ न त।
मरिच पाउडर हालिदिउँ?
हुन्छ हालिदेऊ न त।
पुदिना हालिदिउँ? पुदिना पनि स्वास्थ्यको लागि राम्रो हुन्छ नि।
एउटा काम गर, त्यसमा खोर्सानी, प्याज, अदुवा, लसुन, जिरा, मसला अनि सब्जी पनि हालिदेऊ। अति भयो यार, यो हालिदिम त्यो हालिदिम, नाथे एउटा चिया बनाउन पनि कति कुरा सोधेको, दिक्कै लागिसक्यो भने। ए तपाईलाई नाथे यति कुरा पनि सोध्न पाउन्न मैले, हँ? अरू कसलाई सोधौँ त? ल ल ठिक छ, चाँडो एक कप मिठो चिया बनाएर देऊ न यार। हो हो, मलाई त चिया बनाउनै आउन्न, आफै बनाएर खानु, म बनाउन्न। सरी बाबा सरी, तिमीलाई जस्तो बनाउन आउँछ त्यस्तै बनाएर देऊ, मेरो टाउको एकदम दुखिरहेछ, छिटो बनाएर देऊ न यार। तपाईको टाउको दुखेको रहेछ, मेरो त यहाँ घाँटी दुखिरहेछ। ल ठिक छ, त्यसो भने तिमी यता आऊ, तिमी मेरो टाउको थिचिदेऊ, म तिम्रो घाँटी थिचिदिन्छु।